Welcome to new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ म दिउँसो नास्ता बनाउन लागिरहेको छु। नास्ता चाहिँ नानीले बनाएर छोड्दै थियो, यो अन्डा बनाएर छोड्दै थिएँ, मैले फोकेर खाएको यो प्याला प्याला। अनि यतिले पुग्दैन भनेर यो भात पनि राखिदिएको कि, अनि भुटेर खाने भनेर। अहिले यस्तो घाम छ नि त, अहिले फेरि घाम हुन्छ भनेर अहिले बनाउन लाग्छु यो भात भुटेर यो अन्डा मिक्स गरेर खाने भनेर पछि खानलाई के। यो चाहिँ खाइहाल्छु क्या म चिनीसँग, चिनी हालेर राम्रो लाग्छ नि मलाई, चिनी हालेर खाइहाल्छु म। मलाई खान मन लागिहाल्यो, बचाउन मन लागेन कि, बचाउनेतिर लाग्दैन, उसमा हालेर खान्छु। कतिले खानुभएको छ यस्तो गराएर रोटीमा चिनी हालेर कुप्लुक कुप्लुक यस्तो गराउने, यस्तो गराउने, चिनी आयो गयो यसमा। पर्फेक्ट हुन्छ क्या। खाँदा खाँदै यहाँ यस्तो भइसकेछ, तल खान लाग्यो, माथि त बिजुक भएछ त, बिजुक रमाइलो। भात भुटिन्छ। यो अन्डालाई फेरि यसरी यहीमा हालिदिने। यसरी भुटेर खानुको मजा बेग्लै छ, तर बहुत धेरै छ है भात। मैले त क्या त हुन त खाइसकिहाल्छु होला, म दिउँसभरि बसेर खाइरहेको छु। म त केही चिज देखेपछि केही चिज देख्नुहुन्न क्या मलाई, त्यो कतिखेर सकम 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 लाग्छ मलाई, त्यो हन्तकाले लागे जस्तो क्या, भुक्कर के भुक्कर। टेस्ट गरौँ न, पर्फेक्ट छ। ग्यास बन्द भयो, मेरो नास्ता पनि रेडी भयो। बाबु चाहिँ यहाँ सुताइदिएछु। आफ्नो अहिले छोडेर आऊँ भने रोला भन्ने डरले उफ्रै लिएर आएको यसलाई पनि लिएर आफ्नो रुममा पनि आइसक्यो। उफ्रो त यति गर्मी थियो, यसलाई पनि लिएर त्यहाँ सुताइदियो। कपडाहरू यसरी फालेछु नि। अब चाहिँ खाना सुरु गर्नु पऱ्यो। आज घरमा कोही हुनुहुन्न क्या, सबै वहाँ जानुभएको छ, हस्पिटल जानुभएको छ। हप्तामा दुई पटक हस्पिटल जानुपर्छ, आज आइतबार। अनि एक्लै अब चाहिँ खान्छु म। टेस्टी छ, टेस्टी, मैले बनाएको नि त। म चाहिँ रेडी भइसकेको छु। आज चाहिँ एउटा काम गर्न लाग्छु हजुरलाई। थाहा छ के गरौँ के गरौँ भन्ने भइरहेको थिएँ, बहिनी छैन नि त घरमा, कोही छैन, त्यही भएर आज चाहिँ सब बहिनीका लुगाहरू लाएर यिनी सब लगाएर कस्तो हुँदो रहेछ चेक गर्नु पऱ्यो। उसले थाहा पायो भने फेरि मलाई मार्छ, किनकि उसको लुगा छुन दिने नि त, मलाई केही छुन दिने, गाली गर्छ, अरूले लगाएको लुगा म लाउँदैन भन्छ। आज चाहिँ म सब ट्राई गर्छु कस्तो कस्तो देखिँदो रहेछ। रेडी त भयो, हेर्नु न कस्तो देखियो यो लुक्समा। तर के गर्नु, यति धेरै टाइट कि यति धेरै टाइट कि म भन्न पनि सक्दिनँ। देखे राम्रो देखे। कति धेरै टाइट हो हेर्नु न यहाँ, यति धेरै टाइट भयो फेरि। यति धेरै कपडा चेन्ज गर्नु छ, मैले कपडा पनि फिजेछ। कस्तो देखेँ गाइस यो लुक्समा, राम्रो देखेछु? यति गर्मी भयो, कपाल चाहिँ यहाँ खोप पारेको कि डर लाग्ने जस्तो। कस्तो देख्यो? के गर्नु गाइस, यति धेरै कपडा त छ, हेर्नु न, मैले यस्तरी फालिदिएको छु यस्तो। तर के गर्नु, कुनै कपडा मलाई ठिकै हुँदैन भनेको यस्तो। पहिला चाहिँ मलाई होलो हुन्थ्यो, अहिले टाइट के ठिकै नहुने भने। सो मलाई चाहिँ अरू पनि चेन्ज गर्नु छ, यति धेरै छ यति। यो लुक्स चाहिँ कस्तो आफूलाई नै अजिब जस्तो लाग्यो, बुढी आइमा जस्तो कि कस्तो कस्तो, किनकि ब्लाउज चाहिँ यही मात्रै रहेछ क्या, अरू रहेनछ। अनि अरू भए पनि मलाई फिट नै भएन, यो चाहिँ बल्ल बल्ल फिट भएको, अरू चाहिँ भएन। यो चाहिँ राम्रो देखिन्छ। अझै छ लगाउन। यो लुक्स कस्तो देखिया गाइस? राम्रो देखिया। यो चाहिँ फिट भयो के मलाई, अरू कपडा त कुनै फिट भएको थिएन। राम्रो देखेछ है। कस्तो देखेछ? राम्रो देखेछ? हाम्रो मम्मी ऊ त्यो रेड कलरको साडी लगाएको हाम्रो मम्मी, यहाँ मामा अनि बाजे बुई, अनि यहाँ पनि बुई हुनुहुन्छ अरे हाम्रो मम्मीको मम्मी। अनि यो चाहिँ दिदी भन्नुपर्छ अरे, म चिन्दैन है। यो चाहिँ मामाको छोरा, सानैमा बितेको। ओके गाइस, आजलाई चाहिँ यति नै, किनकि कपडा चाहिँ धेरै थियो तर फिट नै भएन कि मलाई कोही पनि, कोही कोही मात्रै फिट भयो। अनि फिट भएको चाहिँ लगाएँ। ए यो फाइनल लुक्स। सो आजलाई चाहिँ यति नै, किनकि मेरो अब यति धेरै काम बढ्यो, यति धेरै काम छ। अलि ऊ त्यो उठ्यो भने मलाई मार्छ, च्याँ च्याँ रोयो भने यो सम्हाल्नु कि त्यो सम्हाल्नु, मलाई त टेन्सन पो हुन्छ त। त्यसैले सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नगरेको मान्छेले। Next day next vlog, bye bye.